साथीहरू, नेप्सेमा डिभिडेन्ड सिजन सुरु भएसँगै कामना सेवा विकास ब्याङ्कले आर्थिक वर्ष 2082/83 को पहिलो डिभिडेन्ड घोषणा गरेको छ। अब लगानीकर्ताहरूले कति डिभिडेन्ड पाउने त? साथीहरू, यस कम्पनीले ओर्डिनरी सेयर होल्डरहरू यानि कि सर्वसाधारण लगानीकर्ताहरूको लागि करसहित 15% नगद लाभांश यानि कि क्यास डिभिडेन्ड प्रस्ताव गरेको छ। त्यस्तै प्रिफरेन्स सेयर होल्डरहरूका लागि 9% लाभांश प्रस्ताव गरेको छ। यो प्रस्ताव नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति र ब्याङ्कको 20औं वार्षिक साधारण सभाबाट पारित भएपछि मात्र वितरण हुनेछ। गत वर्ष भने यस ब्याङ्कले 15.78% लाभांश दिएको थियो, जसमा बोनस सेयर र क्यास डिभिडेन्ड दुईटै समावेश थियो। तपाईहरुलाई कामना सेवा विकास ब्याङ्कको 15%को क्यास डिभिडेन्ड कस्तो लाग्यो कमेन्ट गरेर आफ्नो विचार अवश्य लेख्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।